नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। आफ्नो पेटमा आफैले चक्कु प्रहार गरी हुप्सीकोट 3 निवासी बिरामी चिनमाया राणा मगरले आत्महत्या अर्थात् देहत्याग गर्नुभएको छ। बिरामी चिनमाया राणा मगर विगत लामो समयदेखि पेटको समस्याले बेडमै थला पर्नु भएको थियो र हामीले पनि उहाँको स्वास्थ्य अवस्था र सहयोग रकमहरूको भिडियो बनाउँदै आइराखेका थियौँ। एक्कासी उहाँले आत्महत्या गर्नुको कारण के हो त भनेर भने अझैसम्म पनि खुल्न सकेको छैन। उहाँलाई पेटको समस्याले असह्य पीडा सहन नसकेर उहाँले अब म बाँचेर केही अर्थ छैन, मर्नु नै ठिक छ भन्ने जस्ता नकारात्मक हेतुले पेटको असह्य पीडा सहन नसकेर उहाँले आत्महत्या गर्नुभएको हुन सक्ने अनुमान गरिएको छ। मृतक चिनमाया राणा मगर बचाउ अभियानमा देश तथा विदेशमा रहनुहुने मनकारी दाताहरूले पठाउनु भएको सहयोग रकम करिब 2 लाख भन्दा माथि बिरामी मृतक चिनमाया राणा मगरलाई उठेको थियो र उहाँले आत्महत्या गर्नुहुने दिनमै पनि केही सहयोग रकमहरू बुझाएर त्यही दिन पनि भिडियो निर्माण गरेका थियौँ। मृतक चिनमाया राणा मगरको एक छोरा र एक छोरी रहेका छन्। मृतक चिनमाया राणा मगरले आत्महत्या गर्नभन्दा केही घण्टा अघिको भिडियो यस्तो थियो र जसले बिरामी मृतक चिनमाया राणा मगरको स्वास्थ्य अवस्था अर्थात् उहाँलाई उपचार गर्नको लागि देश तथा विदेशमा बस्नुहुने मनकारी सहयोग रकम पठाउनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ कान्छु फिल्म्स परिवार र मृतक चिनमाया राणाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। वैकुण्ठमा बास होस्। अब हेरौँ मृतक चिनमाया राणा मगरको सहयोग हस्तान्तरण गरिएको अन्तिम भिडियो चिनमाया राणा मगरको अबको प्रस्तुतिमा।
सम्पूर्णलाई नमस्कार। बिरामी चिनमाया राणा मगर बचाउ अभियानमा हामी जुटिरहेका छौँ, निरन्तर लागि परिरहेका छौँ। यो समयमा उहाँलाई बचाउनको लागि हामीले धेरै धेरै प्रयत्न गरिरहेका छौँ। हामीले भन्दा पनि अझै सहयोगी मनहरूले जति पनि देश विदेशमा रहेर उहाँको लागि आर्थिक सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी बिरामी चिनमाया राणा निको होस्, चाँडोभन्दा चाँडो निको होस्। बिरामी चिनमाया राणाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सहयोग आउने क्रम जारी रहेको छ। हामीले आज पनि उहाँलाई केही रकम हस्तान्तरण गर्ने कार्यक्रम अनौपचारिक रूपमा गरेका छौँ। त्यसै गरी अब हामीले हुप्सेकोट 4 बुद्ध चोक निवासी भक्तबहादुर कानुङ मगरको संयोजकत्वमा 3 जना साथीहरूसहित साउदीबाट रकम सङ्कलन गरेर पठाउनु भएको छ। उहाँहरूले बिरामी चिनमाया राणा मगरको लागि रु 10,000 सङ्कलन गरेर पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको अझै फलोस् फुलोस् शुभकामना दिन चाहन्छु। त्यस्तै गरी सहयोगीहरूको नाम क्रमशः भन्ने क्रममा न्युजिल्यान्ड निवासी सिर्जन खत्री तथा बुवा तिलकबहादुर खत्री, आमा ओमकुमारी खत्री मध्यबिन्दु 7 चोरमाराबाट पनि रु 5005 रुपैयाँ सहयोग प्राप्त हुन आएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र बिरामी चिनमाया राणा मगरलाई चाँडै निको होस् भनेर उहाँहरूले धेरै धेरै कामना गर्नुभएको छ। धेरै ठाउँमा उहाँहरूले त्यसरी नै सहयोग गरिरहनु भएको हामीले जानकारीमा प्राप्त गरेका छौँ र चिनमाया राणा मगर चाँडैभन्दा चाँडै निको होस् भनेर उहाँहरूले हामी जुन रकम प्राप्त गर्ने समयमा उहाँहरू मन्दिरमै रहेको हामीले मन्दिरमै भेटाउन गयौँ। उहाँहरूले जुन मन्दिरमा पनि उहाँहरूले त्यही कामना गरिरहनु भएको थियो। त्यसै गरी अहिले हामी कतारबाट गगन सिंह फाल मगरको संयोजकत्वमा धेरै साथीहरूबाट रकम सङ्कलन गरेर उहाँले पठाउनु भएको छ। जुन रकम रु 10,000 रहेको छ।
त्यो रकम हस्तान्तरण गर्नको लागि गगनसिंह फाल मगरको सँग सहयोग रकम सङ्कलन गरेर कतारबाट उहाँले पठाउनु भएको छ। बिरामी चिनमाया राणा मगरलाई सहयोग होस् भनेर। उहाँ हुप्सेकोट 3 देउराली टोल निवासी हुनुहुन्छ। उठेको रकम रु 10,255 रहेको छ। सो रकम हस्तान्तरण गर्नको लागि गगनसिंह फाल मगरको श्रीमती सम्झना फाललाई हार्दिक अनुरोध गर्दछु। हस्तान्तरण गर्नको लागि गगनसिंह फाल मगरको श्रीमती सम्झना फाल मगरलाई हार्दिक अनुरोध गर्दछु।
दुईजना समात्नु।
विदेशबाट जतिजनाले सहयोग गर्नुभएको छ, देश विदेशबाट जतिजनाले सहयोग गर्नुभएको छ, उहाँहरूले आफ्नो गाँसलाई केही कटाएर, आफ्नो खाजालाई कटाएर केही सहयोग गर्नुपर्छ भन्ने मानवताको नाताले बिरामी चिनमाया राणा मगर चाँडैभन्दा चाँडै निको होस्, उहाँलाई उपचार गर्नलाई आर्थिकले नछेकोस् भन्ने हेतुले उहाँहरूले दुःख गरेको पैसा, अत्यन्तै दुःख मेहनत गरेको पैसा उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। त्यस्तै गरी सहयोग रकम पठाउनु हुने कुलप्रसाद सारू हुप्सेकोट 3 रजाली टोल निवासी कुलबहादुर सारू मगर, जुन उहाँ हाल साउदीमा हुनुहुन्छ, उहाँले अरू सम्पूर्ण धेरैभन्दा धेरै साथीहरूलाई गुहार मागेर उहाँले पनि आफ्नो दुःखको फल केही मात्रामा दिन दुखी गरिबलाई सहयोग गर्नुपर्छ भन्ने हेतुले उहाँले पनि केही रकम सङ्कलन गरेर साथीहरूसँग मागेर पठाउनु भएको छ साउदीबाट। र उहाँले पठाउनु भएको जुन रकम छ 35,000 हस्तान्तरण गर्नको लागि कुलप्रसाद सारूको श्रीमती ललिसरा सारू मगरलाई हार्दिक अनुरोध गर्दछु। निवासी कुलप्रसाद सारू जुन उहाँ साउदीमा हुनुहुन्छ, उहाँले सङ्कलन गरेर पठाउनु भएको पैसा उहाँको श्रीमती श्री ललिसरा सारू मगरको तर्फबाट हस्तान्तरण गर्न गइरहेको छ बिरामी चिनमाया राणा मगरलाई। पैसा सहयोग रकम हस्तान्तरण गरी दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। चिनमाया राणा मगर बचाउ अभियानमा जति पनि सहयोगी मनहरू सहभागी हुनुभयो, जोडिन आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको अझै प्रगति होस्, खाना लाउन धन सम्पत्तिमा अझै वृद्धि होस्, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो सहयोगी रकम हामीले बिरामीलाई हस्तान्तरण गरिसकेका छौँ। यो बारेमा बिरामीका श्रीमानले उहाँ जुन सहयोगी दाताहरूलाई केही भन्न चाहनुभएको होला, या अहिले बिरामीको अवस्था कस्तो छ, बिरामीको उपचार कस्तो भइराखेको छ भन्ने कुरामा केही कुरा राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।